सभापति डिपी अर्यालज्यू, पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यू, पार्टीको विभिन्न तह र तबकामा रहेर काम गरिरहनुभएका मित्रहरू, पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि पहाडदेखि पाल्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सहयोद्धा प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण तपाईहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। जय घन्टे। आजको यस विस्तारित कार्यक्रमको औपचारिक सुरु हुँदै गर्दा विभिन्न कालखण्डमा मानवाधिकार रक्षाका लागि, समानताका लागि, लोकतन्त्रका लागि ज्यान आहुति गर्ने शहीदहरूलाई स्मरण गर्न चाहन्छु। नवयुवाहरूको भाद्र 23 र 24 गतेको त्यो आन्दोलनमा शहीद हुने नवयुवा शहीदहरूलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँहरूको स्वर्गवासको कामना गर्न चाहन्छु, चिर शान्तिको कामना गर्न चाहन्छु, परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी शहीद परिवारसँगै छ भन्ने प्रतिबद्धता दिलाउन चाहन्छु। यस कार्यक्रम मार्फत देशैभरका मेहनती कर्मठ किसानहरूलाई स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु। उहाँहरूको मेहनतको उच्च सम्मान शब्द मार्फत प्रस्तुत गर्न चाहन्छु। यस कार्यक्रम मार्फत यो विषम परिस्थितिमा राज्यलाई कर तिरिरहनुभएका करदातालाई स्मरण गर्न चाहन्छु। यस कार्यक्रम मार्फत प्रवासमा रहेर यो देशलाई माया गरेर यो देशको समग्र अर्थतन्त्र धानिरहनुभएका प्रवासका ती युवा साथीहरूलाई स्मरण गर्न चाहन्छु। प्रवासमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीका अभियान, राष्ट्रिय स्वतन्त्र पार्टीका एक एक नेताले बोलेका भिडियोहरूलाई 12 घण्टा ड्युटी गरेर सुत्दै नसुतिकन मेहनत गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई संसारव्यापी पुर्याउनु हुने ती सम्पूर्ण प्रवासका युवा साथीहरूलाई हार्दिक नमन र धन्यवाद भन्न चाहन्छु। प्रिय उपस्थित साथीहरू, पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको आधार इलाका र राजधानीमा विस्तारित बैठक गर्ने निर्णय गर्यो। त्यसको जिम्मेवारी हाम्रा लागि, मेरा लागि संयोजनको जिम्मेवारी तोके पश्चात चितवन जिल्लामा हामीले 17 सदस्यीय समिति बनायौँ, मूल समिति 7 उपसमिति बनायौँ। 17 सदस्यीय समितिमा रहेर यो कार्यक्रमलाई भव्य बनाउन अहोरात्र खट्नुहुने मूल समितिका साथीहरू, उपसमिति 7 उपसमितिमा रहेर तपाईहरूलाई यो अहोरात्र खटाइको लागि म नतमस्तक छु। म तपाईहरूलाई स्मरण गर्न चाहन्छु। आज चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भावना छ हजुर, भावना। यो हलभित्रको यी हजारौं मालाहरू रवि दाईलाई तिहारमा माला उन्न नपाएका चेलीहरूको भावनाले गाँसिएका माला हुन्। यो माला उन्ने दिदीबहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्षेत्र, यो भूगोल र यो चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम मात्रै होइन। यो क्षेत्र विद्रोह, राजनीतिक विद्रोहको उद्गम स्थल पनि हो। 79मा हामीले थालेको विद्रोह, फेरि दोहोऱ्याउँछु विद्रोह, त्यो विद्रोह हाम्रा भूमिकाका सन्दर्भमा, हामी चौथो दल बनेका सन्दर्भमा यिनीहरूलाई 35 वर्षसम्म यथास्थितिमा रमेकाहरूलाई ती विद्रोही आवाजहरूले सिर्जनात्मक तरिकासँग सभ्य रहेर हामीले, म स्मरण गराउन चाहन्छु, हामीले बोलेको अन्तिमको सदनको त्यो एउटा शब्द म प्रतिनिधि साथीहरूलाई स्मरण गराउन चाहन्छु। हामी संस्कारमा सम्भावना खोजिराखेका छौँ, हामी राजनीतिक संस्कारमा सम्भावना खोजेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हे सत्ता सुन भनेका थियौँ, सुनेन, आयो 23 र 24। सत्य यही हो। सृजनात्मक र एउटा सभ्य भद्र विद्रोह यो 4 वर्ष नसुन्दाका परिणामहरू यथास्थितिमा रमाउनेले देखेका छन्। प्रिय साथीहरू, जेनजी आन्दोलनका माग र मुद्दाका विषयमा पार्टी स्थापना पश्चात नै हाम्रा वाचापत्रहरू, हाम्रा यो बीचका अभियानहरू, हामीले सदनमा छेडेका बहसहरूले ती माग र मुद्दाहरूको वैकल्पिक धार होइन, वैकल्पिक शक्ति होइन, मूल धारको हामी नै रहेछौँ भन्ने विगतको 4 वर्षले प्रमाणित गरिसकेको छ। आज देशको राजनीति विषम परिस्थितिमा छ, विषम अवस्थामा छ, तरल अवस्थामा छ। देशभरिबाट प्रतिनिधि साथीहरू यो राष्ट्रिय भेलामा पाल्नु हुँदै गर्दा यी बीचमा बनेका हाम्रा धारणाहरू, पार्टीप्रतिका धारणाहरू, पार्टी नेताहरूको अभिव्यक्तिप्रति बनेका धारणाहरू र मिडियाका धारणाहरूसँग यो हलमा आज उत्खनन गर्नेछौँ, यो हलमा आज पुनरुत्खनन गर्नेछौँ, आउने लक्ष्यका लागि तयार रहनेछौँ, यो हलमा सृजनात्मक बहस गर्नेछौँ। प्रस्तुत हुने दावाहरूलाई, ती दावाहरूलाई, प्रस्तुत हुने दावाहरूलाई, प्रस्तुत हुने तर्कहरूलाई, प्रस्तुत हुने विचारहरूलाई सृजनात्मक, फेरि थपिरहेको छु, सृजनात्मक तरिकासँग यो हलमा प्रस्तुत गरेर पार्टीको ती विचारहरू अपनत्व बनाउने ठाउँसम्म लैजानेछौँ। लक्ष्यका लागि इमान्दार रूपमा आफ्ना कार्ययोजनाहरू प्रस्तुत गर्नेछौँ। मैले अघि सुरुमै भनेको थिएँ, सहयोद्धा साथीहरू लक्ष्यका लागि योद्धा बन्न तयार रहनेछौँ। विगतमा धेरै दिन भएको छैन, नयाँ सत्ता र नयाँ सरकार प्रमुखले नै रवि लामिछानेलाई अन्याय भएकै हो भनेर बोल्नु भएको थियो। अब ती हिजोका आवाजहरू नयाँ सत्तासँग प्रश्न गर्ने ठाउँका लागि पनि तयार रहनेछौँ। मैले नयाँ सरकार प्रमुख र नयाँ सरकारका विषयमा पार्टी नेताहरूले धारणा पक्का राख्नुहुनेछ, तर चितवन मार्फत म स्पष्ट रूपमा भन्न चाहन्छु, सत्ताको कुर्सीमा बसे पश्चात बन्ने धारणाहरू यथास्थितिको बन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन, यथास्थितिको विरुद्धमा लडेको पार्टीले स्वीकार्दैन। मैले राजनीतिक रूपमा धेरै विश्लेषण नगरौँ, समयको पनि मैले पाबन्दी छ। फेरि पनि यो कार्यक्रमलाई भव्यताका रूपमा सहयोग गर्नुहुने, यो कार्यक्रमलाई भव्यताका रूपमा यो आजको दिनसम्म कर्मठ रहेर कार्य सम्पादनमा लाग्नुहुने सम्पूर्ण टिमका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित प्रतिनिधि साथीहरूलाई यो हाम्रो सुन्दर नगरी कंकाली माईको काख, चित्रसेन बाबाको आँगनमा देवभूमि देवघाट नारायणी नदीको यो किनारमा, राप्ती नदीको यो किनारमा, यो देवभूमिमा अन्तर्मनदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यो देवभूमिमा तपाईहरूलाई सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्ला कमिटीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी चितवन क्षेत्र नम्बर 1 को तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगर नगरपालिकाको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगर नगरपालिका वडा नम्बर 6 को तर्फबाट र सम्पूर्ण चितवनवासीको तर्फबाट फराकिलो हृदयले न्यानो स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हरि सर यो न्यानो स्वागतको लागि।